अन्तत प्रधानमन्त्री ओली पुगे थाइल्यान्डमा, उप प्रधानमन्त्रीले गरे स्वागत। रविन्द्र मिर्च र धवल हिरासतका रुम पार्टनर रहेको खुलासा। तीनकुने घटना पक्राउ परेका 18 जनालाई 3 दिन म्याद थप गरियो। दर्शकबिन पर्सामा रवि विरुद्धको सहकारी ठगी मुद्दा दर्ता किन ढिलाइ गरियो त? यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। मन्त्रालय महात कर्मचारीलाई नतिजा देखिने गरी काम गर्न स्वास्थ्य मन्त्रीको निर्देशन। तीनकुने प्रदर्शनमा ज्यान गुमाएका सबिनको पशुपतिमा दाह संस्कार गरियो। दर्शक महानुभावहरू, सरकारले पूर्व राजा ज्ञानेन्द्रलाई तीनकुने घटनासँग जोड्न खोजेको भन्दै संवाद सचिवालयको यस्तो घोषणा। प्रकाशमान सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पर्यो। हिउँदी अधिवेशनमा संसदको 27 बैठक बसे, 11 बैठकमा गएनन् शेरबहादुर देउवा। किन शेरबहादुर देउवा 11 बैठकमा गएनन् त? यसमा सम्पूर्ण जानकारी र खास के कुरा रहेको रहेछ त? राप्राकी फरार सांसद बस्नेतको बिदा संसदबाट स्वीकृति गरियो। आगामी वर्ष घाटा बजेट ल्याउँदैनौ, आकार पनि घट्दैन, मुख्यमन्त्री आचार्यको यस्तो घोषणा। सांसद बोहराको शव भैरवा ल्याइयो, भोलि पुनः काठमाडौँ लगेर अन्तिम श्रद्धाञ्जली दिने पनि जानकारी दिए। राजावादीको नजिकिए गणतन्त्रवादी दल बुन्दै रणनीति यस्तो रहेको जानकारी दिए। अमेरिकाबाट फर्काइएका भुटानी शरणार्थीलाई बेपत्ता तथा देश निकाला गरिएकोमा आपत्ति। बालेनको अल्टिमेटम सकियो तर सरकारले पठाएन प्रमुख प्रशासकीय अधिकृतलाई। नेप्सेको सिडिओ दुई मन्त्रीपरिषद बैठकमा दुई फरक नियुक्ति। दर्शकबिन बाबुराम भट्टराईले भने ज्ञानेन्द्र शाहका गतिविधिमा अब रोक लगाउनुपर्छ, नेसपाको यस्तो भनाई। यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, के कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। लागौँ आजको पहिलो र विषयवस्तुतर्फ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयासको छैटौँ शिखर सम्मेलनमा भाग लिने क्रममा आज थाइल्यान्डको राजधानी बैंकक पुगेका छन्। प्रधानमन्त्री ओली मङ्गलबार साँझ स्थानीय समय अनुसार 6:15 बजे बैंकक पुगेका हुन्। उनलाई शुभ भूमि अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा थाइल्यान्डका उप प्रधानमन्त्री एवं यातायात मन्त्री सूर्याले दम्पति, सांस्कृतिक तथा खेलकुद मन्त्री थेनबोङ दम्पति र थाइल्यान्डका लागि नेपाली राजदूत धनबहादुर वाली, नेपालका लागि थाइल्यान्डका राजदूतले पनि स्वागत गरेका हुन्। थाइल्यान्डका प्रधानमन्त्री पेथोङ दर्शकबिन मन्त्रीपूर्ण नियन्त्रणमा नेपालका प्रधानमन्त्रीबाट पहिलोपटक थाइल्यान्डको औपचारिक भ्रमण भइरहेको हो। प्रधानमन्त्री ओलीको भ्रमण दलमा प्रथम महिला राधिका स्याम्बे, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत रहेका हुन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही दर्शकबिन मंगलबार बिहान जिल्ला प्रहरी परिषद भद्रकाली पुगेका छन्। उनले हिरासतमा रहेका आफ्ना पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिर्च र महामन्त्री तथा सांसद डाक्टर धमलेश्वर राणा र लाई भेट्ने प्रबन्ध मिलाइदिन आग्रह गरेका हुन्। प्रहरीको अनुमतिपछि सांसद शाहीले राणा र मिर्चलाई भेटेसँगै अनि केही बेर गफगाफ गरेर फर्किएको पनि बताएका छन्। उनीहरूसँग बीचको छलफल राजनीतिक घटनाक्रमको विषयमा कुराकानी भएको पनि स्रोतले बताएको छ। राजनीतिक नेता हिरासत बस्दा हुने कुराकानी पनि राजनीतिक हुनु स्वाभाविक रहेको बताएका छन्। त्यही विषयमा गफगाफ भयो, केही समयपछि उहाँ बिदा हुनुभयो, परिषदका एक अधिकारीले बताएका छन्। शाही फर्किएको केही घण्टापछि आजै 3 बजेतिर राप्राका अध्यक्ष राजेन्द्र लिङ्गदेन, परिषदको कार्यालय भद्रकाली पुगेका हुन्। लिङदेनले पनि राणा र मिर्चलाई हिरासत कक्षमै गएर भेट गरेका हुन्। उच्च राजनीतिक व्यक्तिहरू हिरासतमा रहँदा छुट्टै कोठामा भेटघाट गरिने गरेको भए पनि उनीहरू भने हिरासत कक्षमै गएर राणा र मिर्च लगायतलाई भेट गरेका हुन्। लिङदेन र साई दुवैजना दोस्रो पटक परिषदको हिरासत पुगेर उनीहरूलाई भेट गरेको पनि बताउँदै आएका छन्। यसअघि प्रकाश चन्द्र लोहनी, राप्रा नेपालका अध्यक्ष कमल थापा, पशुपति शमशेर जबरा, जयन्त चन्द लगायत नेताहरूले पनि हिरासतमा रहेका राप्राका नेताहरूलाई भेटिसकेका छन्। प्रहरीका अनुसार उनीहरूलाई भेट्न दिनौँ जसो राज संस्था समर्पित दलहरू नेताहरू गइहाल्छन्। हिरासतमा रहेका नेता भेट्न आउनेलाई प्रहरीले सामान्य गरी भेटघाट गराउँदै आएको छ। हिरासतमा रहेका व्यक्तिलाई भेट्न उनीहरूका आफन्त समेत दिनौँ जसो आउने गरेको बताएका छन्। भेट्न गएका नेताहरूले प्रहरीका अधिकारीसँग पनि कुराकानी गर्छन्। अधिकांश जसोले आन्दोलन हिंसात्मक बनाउने योजना नरहेकोदेखि घुसपैठ भएको र राज्यले अनावश्यक बल प्रयोग गर्दा यस्तो स्थिति भएको दावी समेत गर्दै आएका छन्। दुईजनाको ज्यान जाने गरी 15 चैतमा भएको तीनकुने घटनाको आरोपितहरूले हिरासत कक्ष भरिभराउ रहेका छन्। अन्य कसुरका प्रतिवादी समेत त्यति नै मात्रामा रहेकाले हिरासतमा अहिले भरिभराउ रहेको परिषदका प्रवक्ता अपिल राज बोहराले बताउँदै आएका छन्। दर्शकबिन भेटघाटमा उनले राजनीतिक व्यक्तिहरूसँग उनीहरूले राज्यले आफू विरुद्ध प्रतिशोध लिएर मुद्दा चलाएको दलिल दर्शकबिन दलिल पेर गर्छन्। परिवार आउँदा भने अवस्था सामान्य रहेकाले चाँडै छुट्ने दर्शकबिन आश्चर्य समेत दिने गरेका छन्। उनीहरू कुनै तनाव र प्रेसरमा भए जस्तो नदेखिएको प्रहरी अधिकारीले बताएका छन्। मिर्चले हिजो मात्रै पत्रिका मगाएका थिए। अन्य पुस्तकहरू पढ्नमा पनि उनले समय बिताउने गरेको सुरक्षा अधिकारीले बताएका छन्। भेटघाटमा आउनेहरूसँग गफगाफ र अध्ययन गरेर उनीहरूको समय बिताउँछन्। हिरासतमा रहेपछि सबै थुन्ने र सम्मान हुने भएकाले हामीले गर्ने व्यवहार पनि सम्मान नै हुने भयो परिषदका अधिकारीले बताएका छन्। प्रहरी अधिकारी पनि बेला बेलामा हिरासत कक्षमा गएर उनीहरूलाई केही साह्रो गाह्रो बारे सोध्छन्, तर उनीहरूले भने सबै ठिक ठिकै रहेको जवाब दिने गरेको दावी प्रहरी अधिकारीले बताउँदै आएका छन्। गत शुक्रबार राति ललितपुरको ग्वार्को स्थित अस्पतालमा उपचार घाइतेलाई भेटेर फर्किने क्रममा प्रहरीले मिर्च र सांसद राणालाई पक्राउ गरेको थियो। पक्राउपछि मेडिकल जाँच गराएर प्रहरीले उनीहरूलाई हिरासतमा राखेको हो। शुक्रबार राति मिर्चलाई अन्य थुनुवासँगै राखिएको थियो भने राणालाई छुट्टै कोठामा राखिएको पनि बताउँदै आएका छन्। शुक्रबार राति अन्य थुनुवासँगै बसेका मिर्चले भोलिपल्ट भने यसबारे प्रहरी समक्ष अनुरोधसहितको गुनासो पनि पोखेका हुन्। अरू थुनुवासँगै राख्दा होहल्ला भएर राम्रोसँग निदाउन समेत नपाएको गुनासो गर्दै छुट्टै ठाउँ मिल्दैन भनेर प्रहरीसँग अनुरोध गरेका छन्। उनको अनुरोधपछि शनिबारदेखि भने मिर्चलाई राणासँगै एकै कोठामा राखिएको छ। अहिले मिर्च र राणा रुम पार्टनर हुनुहुन्छ, उहाँलाई सँगै राखेका छौँ, परिषदका एक अधिकारीले भने। अधिकृतले भनेका छन्। उनीहरूसँगै पक्राउ परेका अन्य 31 थुनुवाईलाई पनि भने प्रहरीले छुट्टै राखेको छ। उनीहरूलाई अन्य कसुरमा पक्राउ परेकासँग मिसाएर राखिरहेको छ। उच्च तहका नेताहरू हिरासत परेपछि अस्पतालमा भर्ना हुने प्रचलन भए पनि मिर्च र राणाले अस्पताल भर्ना भएर नबस्ने बताएका छन्। मिर्च र राणा हिरासत बसेको आज 5 दिन पुरा हुँदैछ। पाँचौँ दिन बित्दासम्म उनीहरूले घरबाट मगाएर खानेकुरा नखाएको प्रहरी अधिकारीले बताएका छन्। घरबाट मगाएर नखाए पनि अन्य थुनुवा जस्तो मेसको खाना खाँदैछन्। उनीहरूले आफ्नो इच्छा अनुसार प्रहरीकै क्यान्टिनमा अर्डर गरेर खाना खाने गरेको प्रहरी अधिकारीले बताएका छन्। यसरी खाना खाएको रकम थुनुवा आफैले तिर्नुपर्ने हुन्छ। उनीहरूले रोटी, दही, चिउरा, खाना, मासु लगायत प्रकारका खाने गरेको स्रोतले बताएको छ। रेगुलर एउटै खाना हुँदैन, उहाँहरू फरक फरक अर्डर गरेर खानुहुन्छ। आफ्नै रकममा आफ्नो इच्छा अनुसारको खाना खान सबै थुनुवाईलाई छुट छ, एक प्रहरी अधिकृतले बताएका छन्। राप्राका महामन्त्री समेत रहेका राणा क्यान्सर साइबर हुन्। उनले करिब 3 महिनासम्म भारतको टाटा क्यान्सर अस्पतालमा उपचार गरेका थिए। उपचार गराएर गत पुसको दोस्रो साता मात्रै उनी काठमाडौँ फर्केका हुन्। त्यति बेला उनले सामाजिक सञ्जालमा लेखेका थिए, अन्तत म भोलि काठमाडौँ फिर्ता हुनेछु। 3 महिनाको लामो उपचार पश्चात म निको छु भनी भएको छु। आगामी दिनमा म मेरो पूर्व निर्धारित कार्यक्रममा सरिक हुने नै छु। सम्पूर्ण परिवारजन, आफन्त, शुभ इच्छुक एवं पार्टीका सम्पूर्ण साथीहरूप्रति धन्यवाद वा आभार व्यक्त गर्दछु। क्यान्सर जितेर फर्केको करिब 3 महिनापछि राणा अहिले प्रहरी हिरासतमा रहेका छन्, जसका उनी खानपानमा विशेष ध्यान दिन्छन्। स्याउ र काजु मगाएर राणाले खाने गरेको स्रोतले बताएको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने अर्का नेता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारी ठगी सम्बन्धी पर्साको मुद्दा दर्ता विलम्बित गरिएको भन्दै मङ्गलबार सिंहदरबारमा पत्रकारसँग कुरा गर्दै असन्तुष्टि पोखेका छन्। सरकारले हतियार बनाएर राखेर पर्साको मुद्दा चाहिँ झुन्डाइ राखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन र भन्दै उनले यस्तो आक्रोश पोखेका छन्। सबै थाहा छ, सबै जग जाहेरी रहेको छ लामिछानेले भने सरकारले छोपियो भन्ने ठानेको भए तापनि नछोपिएको उनको भनाइरहेको छ। सरकार छोपियो भन्ने ठान्छन्, हामी नाङ्गो देखिरहेका छैनौँ। सरकार छोपिएको छ, छोपिएको छ भनिरहेको छ, तिनकुनेको छोपियो जस्तो, तर नाङ्गो भइसक्यो लामिछानेले भने। कास्कीको पोखरामा रहेको सूर्यदर्शन सहकारी, काठमाडौँको कालीमाटीमा रहेको स्वर्णिम लक्ष्मी सहकारी, रूपन्देहीको बुटवलमा रहेको सुप्रिम सहकारी र चितवनको दर्शकबिन सारा चितवन गरी चारवटा मुद्दा दर्ता भएर लामिछाने सबै मुद्दामा धरौटी बुझाएर रिहाई भएका छन्। कार्तिक 2 गते 2081मा पार्टी कार्यालयबाट पक्राउ परेका उनलाई 5 जिल्लाका 5वटै सहकारी ठगी प्रकरणमा बयानका लागि लगेको थियो। तर 4वटा जिल्लाका सहकारीको मुद्दा दर्ता भएर उनी धरोटीमा रिहाई भए पनि पर्साको सानो पाइला सहकारी ठगी प्रकरणको मुद्दा भने अहिलेसम्म अदालतमा पुगेको छैन। यही विषयलाई समेट्दै उनले मङ्गलबार सिंहदरबारमा पत्रकारसँग गुनासो पोखेका हुन्। यता पर्साका प्रहरी प्रमुख तथा एसपी गौतम मिर्च भने जति सक्दो चाँडो अनुसन्धान टुङ्गाएर मुद्दा दर्ता गर्ने प्रक्रियामा रहेको बताउँदै आएका छन्। दर्शकबिन, यो केसमा उहाँ एकल प्रतिवादी होइन, उहाँसँगै अन्य प्रतिवादी पनि हुनुहुन्छ। धेरै प्रतिवादी भएपछि अनुसन्धानका लागि पनि सोही अनुसारको समय लाग्नु स्वाभाविक रहेको एसपी मिर्चले बताएका छन्। उनले भने जस्तै सानो पाइला सहकारी ठगी प्रकरणमा पूरक जाहेरी मार्फत रविसहित 14 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। 14 आरोपित मध्ये केहीको भने सम्पत्ति शुद्धिकरणको समेत अनुसन्धान गर्नुपर्ने भएकाले समय लागेको प्रहरीको तर्क रहेको छ। अर्कोतर्फ भने सरकारी वकिल कार्यालयको निर्देशन अनुसार गर्नुपर्ने अनुसन्धानको चरणहरू समेत बाँकी नै रहेकाले केही ढिलाइ भएको एसपी मिर्चले बताउँदै आएका छन्। रविसहित 14 जना विरुद्ध सानो पाइलामा सहकारीको रकम अचल पचलको बारेमा 19 मङ्सिरमा पर्सा जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको थियो। यो सहकारीका पूर्व सञ्चालक तथा संरक्षक जीबी राई हुन्। तत्कालीन वीरगञ्ज उपमहानगरपालिकाको 8, 13, 14, 18 र 19 नम्बर वडा कार्यक्षेत्र रहेको सानो पाइला सहकारीले करिब 800 बचतकर्ताको 1 अर्ब 35 करोड रुपियाँ बचत जम्मा गरेको थियो। सहकारीले ऐन विपरीत सदस्य समेत नरहेका वीरगञ्ज बाहिरका व्यक्तिलाई ऋण दिएर रकम अचल पचल गरेको आरोप रहेको छ। बचतकर्तामध्ये करिब 92 करोड रुपियाँ कार्यक्षेत्र बाहिर गएर लगानी गरेर अचल पचल गरेको आरोप रहेको छ। यो सहकारीबाट जीबी राई सञ्चालक रहेको नेचर अफ इन्टरनेसनललाई 1 करोड 36 लाख, नेचर नेस्ट प्रणालीलाई 1 करोड 45 लाख र रियल इस्टेटलाई 1 करोड 1 लाख कर्जा प्रवाह गरिएको छ। त्यस्तै विशाल तामाङको नाममा 6 करोड 83 लाख, छविलाल जोशीको नाममा 1 करोड 86 लाख, तीर्थराज लामिछानेको नाममा 1 करोड 6 लाख, विमला पौडेलको नाममा 2 करोड 7 लाख कर्जा प्रवाह गरिएको खुलेको छ। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गई सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। आउनुहोस् लागौँ अर्को खबरतर्फ। दर्शकबिन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्यका बजेट समयमै खर्च गर्ने वातावरण बनाउन सक्रिय देखिएको बताएका छन्। मन्त्रालय अन्तर्गतका विभिन्न महाशाखा तथा केन्द्रलाई मन्त्रालयमा बोलाएर मन्त्री पौडेलले समय बाँकी छँदै अधिकतम नतिजा देखिने गरी काम गर्न पनि निर्देशन दिँदै आएका छन्। मन्त्रालयको कार्य प्रगतिबारे नियमित बैठक राखेर जानकारी लिइरहेका मन्त्री पौडेलले चालु आर्थिक वर्षको अन्त्यसम्म अधिकतम नतिजा देखिने गरी कर्मचारीलाई सक्रिय बनाइएको बताएका छन्। मन्त्री पौडेलले मन्त्रालय अन्तर्गतका महाशाखा तथा केन्द्रहरूको नियमित रूपमा कार्य प्रगतिको रिपोर्टको आधारमा आवश्यक दिँदै आइरहेका छन्। दर्शकबिन, यस क्रममा मङ्गलबार प्रगति कमजोर भएका महाशाखा तथा केन्द्रलाई मन्त्री पौडेलले लक्ष्य अनुसार काम गर्नका लागि सजग बनाएका हुन्। निकायहरूबाट बजेट कटौतीको समस्या हाम्रा आम समस्या हुन्। मन्त्री पौडेलले भने समस्या जसले पनि देखाउन सक्छ, तर हामीले भएका स्रोतले अधिकतम उपाय गरेर त्यसको समाधान पनि निकालौँ। मन्त्री पौडेलले चालु आर्थिक वर्षको बजेटको प्रगतिको अधिकतम नतिजा निकाल्नका लागि बचेको समय सक्रिय भएर काम गर्नका लागि विभागीय प्रमुखसँग आग्रह गरेका छन्।
हामीसँग बजेटमा स्रोत छ तर सोच जस्तो कार्यान्वयन हुन नसकेको विषय समीक्षा गरौँ। उनले भने अब 4 महिना बाँकी छ, पूर्ण उपयोग र परिणाममुखी नतिजा दिनुपर्छ। मन्त्री पौडेलले परम्परागत शैली बदलेर कामका नयाँपन आवश्यक रहेको भन्दै त्यसको नयाँ सोचका साथ काम गर्नेलाई सदैव साथ रहने बताएका छन्। तपाईँको काम प्रभावकारी बनाउन नीतिगत सुधार आवश्यक छ भने भन्नुहोला। मन्त्री पौडेलले भने हामी त्यसमा सबबर प्रयास गर्नेछौँ। स्वास्थ्यमा दाँतको बजेट कटौतीले परेका समस्याबारे आफू जानकारी रहेको भन्दै मन्त्री पौडेलले अनावश्यक आवश्यक विषयमा सरकारले विकल्प दिने प्रतिबद्धता जनाउँदै आएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन तीन कुनेमा भएको प्रदर्शनमा मृत्यु भएका किर्तिपुरका सबिन महर्जनको भने दर्शकबिन अन्तिम दाह संस्कार गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा उनको शवको आजै पोस्टमार्टम गरिएको थियो। लगत्तै परिवारले उनको पशुपति आर्यघाटमा अन्तिम संस्कार गरेको छ। उनको शवमा बुबा श्रीकृष्ण महर्जनले दाबी समेत गरेका हुन्। दाह संस्कार गरे। पोस्टमार्टमको क्रममा उनको शरीरमा एक गोली लागेको खुलेको छ। प्रहरी स्रोतका अनुसार उनको दायाँ हातको कुइनो नजिकको भागबाट कोख हुँदै ढाडबाट गोली निस्केको पाइएको छ। दर्शकबिन 15 चैतमा राजावादीहरूले गरेको आन्दोलनको क्रममा गोली लागेर उनको मृत्यु भएको थियो। दर्शक महानुभावहरू, यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन यसै गरी आउनुहोस् लागौँ अर्को खबरतर्फ। दर्शकबिन हिउँदे अधिवेशनमा प्रतिनिधि सभाका 27वटा बैठक बसेका छन्। 27 मध्ये 11वटा बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनुपस्थिति रहेका हुन्। अधिवेशन अवधिभर 10 भन्दा बढी बैठकमा अनुपस्थिति सांसदको अनुपस्थितिबारे सभामुख देवराज घिमिरेले मंगलबार सभामा जानकारी गराएका छन्। अनुपस्थिति स्वीकृतिका लागि सभामुखले प्रस्तुत गरेको विवरणमा देउवा 11वटा बैठकमा अनुपस्थिति रहेको उल्लेख गरेका छन्। सभामुख घिमिरेका अनुसार देउवाले पार्टीका काममा व्यस्त रहेकाले संसद बैठकमा उपस्थिति हुन नसकेको कारण देखाएका छन्, जसलाई सभाले स्वीकृति गरेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 213 मा अनुपस्थितिको सूचना दिनुपर्ने सम्बन्धी व्यवस्था रहेको बताउँदै आएका छन्। कुनै सदस्य अस्वास्थ्य एवं काबु बाहिरको परिस्थिति परी संविधानको धारा 89 को खण्ड घ बमोजिम लगातार 10वटा बैठकमा अनुपस्थिति रहनुपर्ने भएमा सो सम्बन्धी अग्रिम सूचना सभामुख मार्फत सदनलाई दिनुपर्नेछ। नियमावलीको नियम 213 को उपनियम 1 मा रहेको बताउँदै आएका छन्। यस्तो सूचना सभामुखले सभाको स्वीकृतिको निर्मित प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको बताउँदै आएका छन्। यस अनुसार अधिवेशनको अन्तिम दिन सभामुखले सभामा प्रस्तुत गरेका हुन्, जसलाई सभाले स्वीकृति गरेको पनि बताउँदै आएका छन्। संघीय संसदको हिउँदे अधिवेशन गत माघ 18 गते सुरु भएको थियो। मंगलबार राति 12 बजेबाट अन्त्य हुँदैछ। अधिवेशन अन्त्य हुनु अगाडि सभामुखले सभामा सांसदहरूको अनुपस्थिति स्वीकृतिका लागि प्रस्तुत गरेको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन तीनकुनेमा चैत 15 गते राजावादीले हिंसात्मक गतिविधि गरेपछि गणतन्त्र पक्षधर विपक्षी दलहरूले एकजुट भएका छन्। शुक्रबारको उक्त हिंसात्मक गतिविधिमा परी 2 जनाको मृत्यु भएको थियो भने ठूलो मात्रामा दर्शक महानुभावहरू ठूलो मात्रामा यस्तो बताउँदै आएका छन्। दर्शकबिन त्यसपछि सोमबार बसेको चार दलीय समाजवादी मोर्चाको बैठकले हजारौंको बलिदानपछि प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्टाउन राजावादीले नियोजित रूपमै षड्यन्त्र गरिरहेको निष्कर्ष निकाल्दै आएको छ। सरकारको कमजोरीको कारण जनधनको क्षति भएकाले डेली मार्फत ध्यानाकर्षण गराउने निर्णय पनि गरेको छ। क्रान्तिपछि प्राप्त उपलब्धिको रक्षा गर्न युवालाई साङ्गठिक रूपमा परिचालन गर्ने, गणतन्त्र पक्षधरबीच वृहत अन्तर्क्रिया गर्ने निर्णय समेत गरेको मोर्चा संवाद दल नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा प्रवक्ता खडगबहादुर विश्वकर्माले बताउँदै आएका छन्। तीनकुनेको घटना नियोजित रूपमा भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विदेशी प्रतिक्रियावादी र देशका प्रतिगामी तत्त्वलाई पनि मन परेको छैन। यसको सशक्त प्रतिवाद गर्नुपर्छ भनेर बैठकले निर्णय गरेको छ। उनले भने घटनामा सरकारको कमजोरी रहेको देखिएको छ। आगामी दिनमा पनि यस्ता घटना हुन सक्छन्। सरकारलाई यसबारे ध्यानाकर्षण गराउन बैठकले गर्ने निर्णय गरेको पनि बताउँदै आएका छन्। मोर्चा मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि तीनकुने घटनालाई गम्भीर समीक्षा गरेको छ। प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारी बैठकले पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य र उनका समर्थकहरूले घटाएको हिंसात्मक घटना सामान्य नभएको निष्कर्ष निकालेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानसँगै सडकमा राजावादीहरू आक्रामक देखिएपछि पार्टीको भावी रणनीति तय गर्न अध्यक्ष प्रचण्डले पदाधिकारी बैठक बोलाएका छन्। बैठकले पछिल्लो विकसित घटनाक्रमको समीक्षा, पार्टीको स्थगित हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानको पुनः सञ्चालन लगायत विषयमा छलफल गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिँदै आएका छन्। देशी तथा विदेशी प्रतिक्रियावादी प्रतिगामी शक्तिका कारण देशको अवस्था गम्भीर रहेकाले खबरदारी जारी राख्ने निर्णय भएको उनले बताउँदै आएका छन्। राजावादीहरूले व्यक्ति हत्या, निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी गर्ने तथा हिंसात्मक गतिविधि गरेकाले पार्टीले गम्भीर रूपमा लिएको सापकोटाको भनाइरहेको छ। त्यो अराजकको प्रतिष्ठान रहेको र प्रतिगामी शक्तिहरूले नियोजित घटना घटाएका हुन्। घटनामा संलग्न सबैलाई कडा कारबाही गर्नुपर्छ उनले बताएका छन्। अराजकता बन्न सक्ने पूर्व जानकारी हुँदा समेत सरकारले शान्ति सुरक्षा दिन सकेन, कमजोरी देखायो। पार्टीको बैठक बसेर थप सशक्त र जनपरिचालनको कार्यक्रम ल्याउँछौँ। केपी ओली सरकार नसचिए देशले थप क्षति बेहोर्नु पर्ने विश्लेषण बैठकले गरेको उनले जानकारी दिँदै आएका छन्। अर्को विपक्षी दल नेकपा एकीकृत समाजवादीले राजावादीको विरुद्ध चैत 25 गते देशभर भण्डाफोर गर्ने निर्णय गरेको छ। चैत 16 गते बसेको अस्थायी समिति बैठकले देशव्यापी भण्डाफोर अभियान चलाउने निर्णय गरेको पनि बताउँदै आएका छन्। प्रतिगामी शक्ति विरुद्ध सबै प्रदेश, जिल्ला स्थानीय कमिटी र जनसङ्गठनहरूले सम्बन्धित तहमा देशव्यापी विरोध प्रदर्शन गर्ने निर्णय गरेका छौँ। प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जानकारी दिँदै आएका छन्। राजावादीले मचाएको हिंसात्मक घटना बलिदानबाट प्राप्त उपलब्धिलाई समाप्त पार्ने नियोजित षड्यन्त्र भएको उनले विश्लेषण गर्दै आएका छन्। पहिले नै जानकारी गराउँदा समेत सरकार जनधनको क्षति रोक्न असफल भएको बैठकले निष्कर्ष निकाल्दै आएको छ। यता सांसद बाहिर रहेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रतिगामी शक्तिले प्राप्त उपलब्धिलाई समाप्त पार्ने षड्यन्त्र गरिरहेको निष्कर्ष निकाल्दै आएको छ। सोमबार सम्पन्न पार्टीको पोलिटब्युरो बैठकले प्रतिगमन र यथास्थितिवादी शक्ति विरुद्ध प्रदेश स्तरीय अभियान चलाउने निर्णय भएको अस्थायी समिति सदस्य सन्तोष बुढालले जानकारी दिँदै आएका छन्। सत्ता गठबन्धन काङ्ग्रेस र एमालेको नियतमाथि प्रश्न उठाउँदै नेकपाले सबै खाली परिस्थितिसँग जुझ्न अग्रिम शक्तिहरूको नेतृत्व गर्ने निर्णय गर्दै आएको छ। समाजवादी मोर्चालाई थप प्रभावकारी र व्यवस्थित बनाएर लैजाने विषयमा पनि बैठकले निर्णय गरेको बुढाले जानकारी दिँदै आएका छन्। राजावादीको हिंसात्मक घटनाप्रति पार्टीले गम्भीर रूपमा समीक्षा गरेको छ। देशी तथा विदेशी प्रतिक्रियावादी शक्तिको आडमा तीन कुनेमा हिंसात्मक घटना गरिएको छ। घटनाको प्रकृति हेर्दा सत्ताधारी दल काङ्ग्रेस र एमालेको भूमिका पनि शङ्कास्पद देखिएको छ। उनले भने, यी सबै घटनालाई सूक्ष्म निगरानी गरेर समाजवादी मोर्चाले थप प्रभावकारी र व्यवस्थित बनाएर लैजाने निर्णय भएको पनि जनाउँदै आएको छ। तीन कुनै घटनामा कतै न कतै प्रतिगमन र यथास्थितिवादीको जगेडा रहेको उनले जानकारी दिँदै आएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले फागुन 27 गते संसदलाई सम्बोधन गर्ने क्रममा एकातिर सरकारको गलत क्रिया।